दर्शकबिन, दुई चार दिन अघि शिव बाबा झाँक्रीले निर्भीकको कि सास कि लास मान्छेले गायब बनायो, मर्यो बाँच्यो यताउति सबै कुराको निष्कर्ष म निकाल्छु भन्नु भएको थियो। हामी इलाम धरानै निर्भीक खोज्न जान्छौँ, यहाँ काठमाडौँ बसेर हुँदैन भन्दै गर्दा उहाँले जाने भनेर मिडियालाई, नेपाली दर्शकलाई, उहाँको बाबुआमालाई सबैलाई बाचा दिएर फेरि एक दुई दिन बिमारी भयो भनेर हामीलाई भन्नुभएको थियो। र बिमारी हो कि होइन भनेर पटक पटक आउँदा उहाँको यो आश्रम शिव बाबा झाँक्रीको आश्रम त बन्द थियो, तर हामीले आज खुल्लै गर्दाखेरि फेरि भेट्टायो र उहाँसँग जोडिँदैछौँ। तपाईँलाई नमस्ते है।
जय शम्भो, ओम आदेश।
दुई दिन अगाडि तपाईँ इलाम जाने धरान जाने भनेर हामीलाई बाचा दिनुभयो, सबैले दर्शकहरू पनि मक्ख परे, ओहो अब केही होला कि भनेर। फेरि त्यो आशालाई तपाईँले निराशामा बनाउनु भयो नि गुरुज्यू, के हो?
होइन, यस्तो हो, अब यो पञ्चतत्त्वले बनेको शरीर हो होइन।
हजुर।
कहिले काम कार्यको प्रेसर भएर बढेर अब हल्का अलिकति स्वास्थ्य अलिकति गडबडी भएको कारणले गर्दाखेरि चाहिँ अलिक जानु सकिएन। अहिले नै मलाई रुगा लागिरहेछ, रुगा ज्वरो लागिरहेछ, अहिले के भएको, म औषधि खाइरहेको छु, यस्तै औषधि खाइरहेको छु।
उता प्रकाश झाँक्रीले ल तिमीहरू जान्छौ भने म सबै सहयोग गर्न, त्यहाँ के के खर्च कसो गर्नुपर्छ म हेर्छु भन्दै गर्दा गृह मन्त्रालयसम्म फोन हान्दाखेरि तपाईँ आत्तिएर ज्वरो आएर सुतेको नाटक हो भन्ने पनि आरोप लागेको छ तपाईँमाथि।
होइन, किन आत्तिनु मलाई कसैलाई मैले कसैलाई के गरेको छुइनँ। मेरो धर्म निस्वार्थले, म कट्टर हिन्दू हो। म माथि कसैले नराम्रो गर्छ भने पनि म कट्टर हिन्दू भएर नै मर्ने मेरो चाहना हो।
हजुर हजुर।
मेरो शिव बाबाको बाणी हो। मलाई कसैसँग डर लाग्दैन।
तपाईँलाई ज्वरो आएको त्यो नाटक होइन,
ज्वरो आएको नाटक होइन। मलाई रियली हकिकतमा मैले
तपाईँको अनुहारले त अलिअलि बताइराख्यो।
औषधि खाइरहेको छु,
ए सिटामोल त्यो
यो साइनिक्स खाइरहेको छु।
हस्पिटलमा भर्ना चाहिँ हुन परेन, त्यस्तो ठुलो भएको होइन।
त्यस्तो त हस्पिटल ठुलो भएको होइन, सामान्य हो।
त्यसो यो तपाईँलाई अब यो त दुई चार दिन बिसो हुन्छ नि होइन?
अब यस्तो त्यहाँ जाँदा म त्यहाँ जाँदाखेरि पनि त्यहाँ गएर पनि यत्तिकै बस्ने होइन नि त।
हजुर।
मेरो स्वास्थ्यलाई अलिकति ठिक गर्नु पऱ्यो नि त। म स्वयं भगवान् होइन, म मान्छे हो, म पनि मानवता हो।
ए काम नपर्ला, देवी देवता बोलाउनु पर्ला होइन, गाह्रो त गाह्रै हुन्छ।
मैले फेरि काममा पर्दा देवी देवता बोलाउनु पर्छ मैले होइन, सबै चिज बोलाउनु पर्छ, उसको आत्मा बोलाउनु पर्छ। यो तपाईँहरूले नै अलिकति बुझिदिनुहोस् कि होइन। झाँक्री भएको छ, बसेको छ, भविष्यवाणी गरेको छ, त्यो होइन नि त। त्यो भित्र गहन विषयमा हेर्नु हो भने धेरै गाह्रो छ नि, धेरै कष्ट छ, धेरै गाह्रो छ त्यो विषयमा। तर तपाईँहरूलाई लाग्छ कि बस्या छ, ढ्याङ्ग्रो ठुक्या छ, बस्या छ, हेरेको छ, चामल पुगेको छ, त्यो देख्नेलाई मात्रै सजिलो हो नि त। त्यो भित्र त धेरै गहन विषयमा भित्र गइरहेर भने समुद्र जति गहिरो छ त्यति नै गहिरो हुन्छ नि त।
तपाईँले वैशाख महिनामा सकेसम्म छिटै भेट्नुपर्छ, यो वैशाख महिनाभित्र भन्दै गर्दा वैशाख जान लागिसक्यो नि, फेरि भोलि तपाईँको पनि दोष आउँछ नि, फेरि निर्भीक भेटिएन भने।
मैले भनिसकेँ हजुर,
तपाईँले सक्छु भनेर एउटा आशा जनतालाई, उसको उहाँको घर परिवारलाई, निर्भीकको घर परिवारलाई आशा देखाएपछि, हामीलाई आशा देखाएपछि त्यो आशालाई त टुट्न दिन भएन नि।
मैले मेरो बाचा बद्धताले मैले भनेको छु कि वैशाख महिनाभित्रमा टुङ्गो लागिसक्छ भनेर मैले भनिसकेको छु, पहिला पनि भनिसकेको छु।
हजुर हजुर। बारम्बार भन्नुभएको छ।
वैशाख अन्तिम या जेठमा, वैशाख अन्तिम जेठ लाग्दैमा यो चाहिँ कार्य चाहिँ निर्भीकको जसरी भए पनि पत्ता लागिन्छ मैले भनेको छु।
हजुर हजुर।
म लाग्छ नै, म आउँदैछु।
लाग्छ नै।
अहिलेसम्म भगवान् म जाँदैछु।
तपाईँ स्योर जाने हो? जाने नै हो।
म यो दिन ऊ दिन भनेर भन्दिनँ, म जाँदैछु, म जाँदैछु, म नगई छोड्दिनँ, म त्यहाँसम्म पुग्ने नै छु,
हजुर, 100% पुग्नु भएन भने त?
म पुग्ने नै छु। मैले विधि गराइरहेको छु होइन। उसको हजुरबुवालाई, उसको मम्मीलाई मैले फोनबाट पनि यहाँबाट केही विधि गर्दैछु। यदि भेटिहाल्यो भने, मेरो विधिले भेटिहाल्यो भने म जानु पर्दैन।
ए
नभेटेको खण्डमा म जसरी भए पनि त्यहाँ पुग्नेछु।
ए विधि चाहिँ भइराखेको छ, त्यहाँ कार्य भइराखेको छ, केही न केही तपाईँहरूले गर्नुपर्ने कार्य भइराखेको छ।
मैले गराइराखेको छु, मैले गराइराखेको छु, केही न केही गराइराखेको छु। तर यो गोप्य राख्नेछु म, मैले गराइराखेको छु। तर यो विधिले छिटै भेट्यो भने भेटिहाल्यो, हामी जानु पर्दैन, नभेटेको खण्डमा म अलि ठिक भइसकेपछि म गइहाल्छु, तुरुन्तै गइहाल्छु।
ए भेट्यो भने जानै परेन।
म यो दिन भन्दिनँ, म तुरुन्तै जानेछु,
ए जानु चाहिँ जानुहुन्छ।
म जानेछु तुरुन्तै।
त्यसो भए यो बिमारी भएको पनि तपाईँ नाटक होइन।
अब तपाईँहरूले देख्नु भइरहेछ, गिलास छ यहाँ, गबै छ, खाइरहेको छु। अब मैले औषधि खाइरहेको छु, त्यो त तपाईँहरूले अब तपाईँहरूको विचार।
होइन भनेको बोली तपाईँले चेन्ज गर्छन् कि जस्तो हामीलाई पनि डर भइराखेको छ कि।
अब हामीले त दर्शकमाझ ओहो शिव बाबाले भेटाउनुहुन्छ निर्भीकलाई भन्ने कुरा भएको छ।
नै मैले चेन्ज गरेको छैन। मलाई खर्च त्यो बाबुको लागि खोज्नुको लागि मलाई खर्च 1 रुपियाँ पनि चाहिँदैन, म आफै जाने हो। मलाई एक लोभ लालच चाह इच्छा आकाङ्क्षा मेरो डाहा केही पनि छैन। मलाई 1 रुपियाँ खर्च पनि चाहिएन, म जाने हो निस्वार्थ, मेरो निस्वार्थ भावले म गएर चाहिँ मेरो शक्तिले भ्याएसम्म शक्तिले म चाहिँ पत्ता चाहिँ लगाइदिने हो।
भेटिने भन्नाले, पत्ता लगाउने भन्नाले, निचोड निष्कर्ष निकाल्ने भन्नाले कस्तोसम्म निकाल्न सकिन्छ?
निचोड निकाल्ने भन्दा अब कसैले अपहरण गरेको छ कि भनेर त्यो व्यक्तिको नाम तोकिदिने, व्यक्तिलाई देखाइदिने, हामी वीर साधनाबाट चाहिँ हामी त्यो चिज देखाइदिनेछौँ।
ए
तर त्यहाँ भन्दाखेरि चाहिँ हामीलाई पुलिस प्रशासनको पनि जरुरत छ, किनभने यो धामी तान्त्रिक विषयमा चाहिँ अर्काले दोष लगाएस् भन्ने चाहिँ मिल्दैन। तैपनि यो निचोडलाई हामी एकचोटि निचोड निकालिसकिसकेपछि वीर हेरिसकेपछि चाहिँ 100% चाहिँ व्यक्ति नै देखाउँछ, लाने व्यक्ति नै देखाउँछ,
मर्या बाँच्या सब लाग्छ पत्तो देखाउँछ।
देखाइन्छ, पत्तो लगाइन्छ,
बाघ भालुले चितुवाले हाहा भने पनि देखाउँछ।
देखाउँछन्। अहिलेसम्म त बाघ भालु चितुवाले त उसलाई भेटेको पनि छैन, होइन? केही पनि गरेको छैन, केही पनि गरेको छैन।
ए त्यो छैन है, त्यो चाहिँ त्यो कल्पना गर्न परेन, त्यसो हामीले शङ्का गर्न परेन।
त्यो कल्पनै नगर्नु। मान्छेले अब यो बाबुलाई सञ्जालमा कम्तीमा पनि 6-7 जनाको सञ्जाल छ यसमा।
हजुर हजुर।
यो सञ्जालमा चाहिँ ऊ फसेर चाहिँ उसलाई चाहिँ किडन्याप गरेर चाहिँ फिरौती माग्नु लागेको। बिचमा मिडियाले धेरै हल्ला तल्ला भएर चाहिँ उनीहरूले सकेन।
ए ए
अब ल्याम त निर्भीक ल्याम त जेल जाने भयो, अपराधी भए।
अपराधी भए नल्याउ त गाह्रो भयो।
अब नल्याम त अब गाह्रो भयो, उसलाई गुपचुप लुकाइरहेछ। अब तपाईँ मिडियाकर्मीहरूले पनि के चाहिँ कुरा गरिदिनु हो भने धेरै मिडियाकर्मीहरूले पनि उसको न्युज बनाइराख्दाखेरि अलिकति उसको जो अपहरण गरेको व्यक्तिहरूलाई नराम्रो कुबुद्धि पनि पर्न गइन्छ। के भयो भने सीमितमा मात्रै बनाइदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ।
ए
जो अहिले मिडियाहरू छ, मिडियाकर्मीहरू छ, जो हुनुहुन्छ नि, बुझेर मात्रै जानेर मात्रै सीमितमा मात्रै उसको भिडियो खिचिदिनु होला। किनभने मान्छेको बुद्धि त सेकेन्ड सेकेन्डमा चेन्ज भइरहेको हुन्छ।
हुन्छ हुन्छ।
कहिले राम्रो बुद्धि आइरहेको हुन्छ, कहिले नराम्रो बुद्धि आइरहेको हुन्छ, होइन? कहिले बौला बुद्धि आइरहेको हुन्छ। त्यो बुद्धि आइरहेको बेलामा त बुद्धि बिग्रिसकेपछि त बिग्रियो, जे पनि हुनसक्छ, हो नि, हो नि त।
हजुर हजुर। त्यो बच्चालाई जे पनि हुनसक्छ भन्नु खोज्नु भयो हो? ए हजुर हजुर।
एकचोटि विचार गर्नु त। त्यही भएर चाहिँ अलिक सचेतले चाहिँ बनाइदिनु होला। म जान्छु, यो दिन भन्दिनँ, म तुरुन्तै जान्छु।
त्यसो भए
सायद मेरो विधिले, मैले यहीँबाट गरेको विधिले पत्ता पनि लाग्छ होला भन्ने मलाई विश्वास छ। मेरो भगवान्माथि आस्था छ।
निर्भीकको बाबा आमाले तपाईँलाई के भन्नुहुन्छ? फोन गर्नुहुन्छ नि बेला बेलामा फोन गरिराख्नु भएको छ?
फोन गरिरहेछ, अघि भर्खर पनि फोन गर्नुभएको थियो, फोन गरिराख्नु भएको छ।
हजुर।
मैले विधि गर्न लागेको छ।
के भन्नुहुन्छ खास? हजुर।
हामीले खोज्नु सके सबै खोजिसके, प्रशासनबाट खोजिसके, हामीले केही टुङ्गो लागेन भन्दै पनि हुनुहुन्थ्यो, होइन? मैले मेरो अनुसन्धान र मेरो शक्तिले पहुँच नपुगेको, सरकारी निकायमा पनि उनीहरूको पहुँच नपुगेको।
ए पहुँच नपुगेको।
किनभने अब हामीले हेर्दाखेरि तपाईँ दर्शक श्रोताबिनहरूले पनि अनुमान गर्न सकिन्छ, होइन? अब को मान्छे कस्तो हो, के मान्छे कस्तो हो भनेर अनुमान गर्न सकिन्छ, होइन? मनन गर्न सकिन्छ सबैले। यो विषयलाई पनि उनीहरूको अलिकति आर्थिक अवस्था कम भएर होला, अब केही निचोड कम भएर होला, होइन? अब प्रशासनबाट पनि उनीहरू अलिकति दबियो,
हजुर।
त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म निचोड ननिक्लेको।
कतिपय दर्शकहरूले तपाईँको कुरा तपाईँलाई सुरक्षा दिएर सपोर्ट गरेर लानुपर्छ ल्याउनुपर्छ भनिराखेको छन् होइन? कोहीले अब उतै इलाम धरानतिरबाटै कमेन्टमा गर्नुभएको छ, त्यहाँ बस्न खान ओर्न यताउति के के सुरक्षा हामी पनि गर्छौँ भन्ने त कुरो गर्नुभएको छ।
होइन, मलाई सुरक्षा, म कट्टर बाबुको लागि म कट्टर हिन्दू त हिन्दू नै हो म, होइन? म शिवको भक्त हुँ, होइन? शिव महादेवको चेला हुँ। मैले 6 वर्ष कति वर्षसम्म खाली खुट्टा हिँड्ने, भोको पेट हिँड्ने, होइन? त्यो भगवान्ले मलाई दिएको एउटा गिफ्ट छ, होइन?
हजुर।
त्यो म सदुपयोग गर्छु।
हामी कहिलेसम्म, लगभग कहिलेसम्म हामी जान्छौँ?
म छिटोभन्दा छिटो नै जान्छु।
हजुर हजुर।
म यो दिन भन्दिनँ, मेरो बार समय तिथि सायद हेरेर म निक्लिन्छु।
तपाईँमाथि आरोप लागेको छ।
म मेरो ध्यान दृष्टिले मैले देखिदिने, मैले हेरिदिने मात्र हो।
हजुर।
तर मलाई त्यहाँनिर चाहिँ यसको कुरा सही हो, यो हेर्ने पनि विश्वास राख्ने प्रशासनले राख्यो भने चाहिँ अवश्य छिटोभन्दा छिटो।
तपाईँमाथि आरोप लागेको छ झाँक्रीबाटै, एकजना झाँक्री भुजेल नामै तोकिदिउँ, तपाईँले चिन्नु भएको छ। उहाँले नाटक मात्र हो, ऊ झाँक्रीको सक्दैन उसले पनि भेट्न भन्न आएको छन्। के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
यस्तो हो, अब एकैवटा विधि फरक फरक हुन्छ झाँक्रीको पनि होइन। कोही ढ्याङ्ग्रो ठोकेर बस्छन्, कोही वैद्यबाट काम गर्छन् होइन।
हजुर हजुर।
अब यो विधि फरक हुन्छन् होइन। उहाँको विधिले अब केही शक्तिले केही देखाउनु भयो होला होइन। अब त्योलाई सामान्य लियौँ होइन, सामान्य लियौँ।
सामान्य लिनुहुन्छ, तपाईँ केही गरेरै देखाइदिनुहुन्छ।
अब विधि फरक हुन्छ होइन। जस हामी अब त्यो ठाउँमा पुगेर चाहिँ हामी देखाउँछौँ, भेटोस् नभेटोस् भगवान्को हातमा छ होइन। या त भगवान्ले हामीलाई पनि छल गरिदिने त्यो चाहिँ छुट्टै ठाउँमा छ।
होइन, पुग्नु त ठिक छ, हामी भोलि नै पुग्छौँ, आजै पुग्छौँ, जहिले पनि पुग्न सक्यो।
भेटोस्, तर निचोड चाहिँ हामी निचोड निकालेर चाहिँ हामी छोडेर चाहिँ हामी आउनेछौँ।
पुगेर हो, त्यो चाहियो, त्यो चाहियो। उहाँले त हे मासु भात खान घुम्न मात्र जान लागेको हो कि भन्ने नि शङ्का गरेछन्।
किनभने म मासु खाँदिनँ, म अन्न खाँदिनँ, मलाई मासु खाँदिनँ।
ए तपाईँ मासु खानुहुन्न?
मासु भात खाने भए त किन धरानै इलामै जानुपर्छ?
हजुर।
यहीँ पाइहाल्छ नि, भट्टी पसलतिर रेस्टुरेन्टतिर पाउँदैन? त्यो के के बनाइरहेको हुन्छ, झुन्ड्याइरहेको हुन्छ, रातो रातो बनाएर पाउँदैन? पाइहाल्छ नि। मासु खानु किन इलाम जानु पर्यो?
तपाईँ मासु खानुहुन्न?
म मासु नखाने मान्छे किन मासु मलाई चाहिँदैन, म फलफुल खाने हो।
ओ, गम्भीर आरोप लगाएछन् त्यसो भए हामीलाई, हामीमाथि।
अब होइन, टिक्का टिप्पणी जो जसले जे लगाए पनि त्यो केही पनि हुँदैन, त्यसलाई सामान्य लिनु।
अन्न नि खान्न भन्नुभयो, अन्न भन्नाले भात, चामलको भात खानुहुन्न है?
म चामल खाँदिनँ, मलाई धेरै वर्ष भइसक्यो अन्न नखाएको।
फलफुल खाने?
फलफुल चाहिँ खान्छु। मैले 3 वर्षसम्म नुन नखाएको व्यक्ति मै हुँ।
ए
3 वर्षसम्म नुन नखाएको व्यक्ति, अन्न नखाएको व्यक्ति म हुँ। मैले फलफुल मात्रै खाएको, पानी मात्रै खाएको।
कति वर्ष भयो तपाईँले अन्न छोडेको खाना?
मैले अहिले 20 वर्ष भयो अन्न छोडेको।
ए 20 वर्ष भयो तपाईँले भात खाएको छैन? साँच्चीकै हो यो कुरो?
रियल्ली हो, घरमा आउनुहोस् हेर्नुहोस्, मेरो रियल्ली हो यो त, मेरो हकिकतमा हो।
अचम्मै लाग्यो त हामीलाई त।
म पहिला वस्त्र धारण गरेको त, यो वस्त्र धारण गरेको त भर्खरै हो। म पहिला चाहिँ म टाइगर वस्त्र लगाएर हिँड्थ्यो। मेरो गुरु हुनुहुन्थ्यो टाइगर अघोरी बाबा हुनुहुन्थ्यो, टाइगर बाबा हुनुहुन्थ्यो, चुनचुन बाबा भनेर पनि चिन्नुहुन्थ्यो, पशुपतिको डन भनेर पनि भन्नुहुन्थ्यो।
ए हजुर हजुर, अघोरी बाबा हजुरको गुरु।
जबकि उहाँले भविष्यवाणी गर्नुभएको थियो कि शेरबहादुर देवालाई अब छैटौँ पटक त फेरि प्रधानमन्त्री बन्दैछस् भनेर भविष्यवाणी गर्नुभएको साबित हुनुभयो र उहाँ बित्नुभयो, अहिले समाधि लिइसक्नुभयो।
ए
उहाँ बक्रेश्वरमा पनि जानुहुन्थ्यो, म बक्रेश्वरमा बस्नुहुन्थ्यो। उहाँले चाहिँ शिव अघोरी, उहाँ चाहिँ यता नागार्जुनमाथि शिवपुरीमा चाहिँ उहाँले तपस्या गर्नुभएको। उहाँ चाहिँ अघोरी बाबा हुनुहुन्थ्यो।
तपाईँलाई 5-7 दिन हामीले चेक गर्न सक्छौँ त्यसो भए चाहेको खण्डमा।
सक्नुहुन्छ,
अन्नै खानुहुन्न, भातै खानुहुन्न भन्छन्, हामी त भात नभए त बाँच्दै बाँच्दैन।
म बाँचिरहेको छु। यो एउटा कला भनौँ कि भगवान्को शक्ति भनौँ कि के भनौँ होइन। अब तपाईँहरूलाई मैले अन्न नखाएको चाहिँ 20 वर्ष भयो, म बाँचिरहेको छु। म फलफुल खान्छु, अहिले चाहिँ रोटी खान्छु, अहिले चाहिँ गहुँको रोटी खान्छु, गहुँको रोटी खान थालेको भर्खर भर्खरै भयो, त्यो चाहिँ खान्छु म।
हजुर हजुर।
म चाहिँ धेरै खाने भनेको आलु खाने हो। म धेरै आलु खान्छु, खोइ त मलाई सुगर लागेको छैन, सुगर प्रेसर लागेको छैन। मान्छेले सुगर आलु खायो भने सुगर प्रेसर लाग्छ भन्छ, अहिलेसम्म लागेको छैन अहिलेसम्म।
लाग्छ लाग्छ कि के थाहा पछि।
त्यो त भगवान्को लील हो। अब भगवान्को समय हामीले मानवताले समय बनाएर बनिँदैन। महादेवले नै माथिबाट नै चुनेको, देवकी देव महादेवले नै चुनेर पठाएको हुन्छन् समय। यो समयमा यति समयमा तेरो हकिकत हुन्छ, यो समयमा तेरो हकिकत चल्दैन भनेर। अब हामी पनि त्यो निर्भीकको लागि पनि न यहाँ समय नै नदिएको हो कि समय आइसकेपछि यो समयमा त जाए भनेर हामीले हकिकतमा पठाउने हो, त्यहाँ पठाउने हो, हामी जाने हो।
हो हजुर हजुर। त्यो ए
हामीलाई त्यहाँ एउटा एनर्जी आउँछ भित्रबाट, अनि हामी जान सक्छौँ। जबसम्म हामीमा भित्रमा एनर्जी आउन सकेन भने न बोल्न सक्छौँ, न हिँड्न सक्छौँ, न त्यो ठाउँमा पुग्न सक्छौँ, न भविष्यवाणी गर्न सक्छौँ। हामीले केही पनि सक्दैनौँ। हामी भित्रमा एउटा एनर्जी भनेको भित्रबाट जमेर आउने
भगवान्ले त चिता म पुऱ्याउँछु भन्छन् भने जस्तै कुन बेला टक्क जा जा भनेर मनभित्रबाट आउँछ नि, त्यो बेला जाने भन्ने कुरो।
हो, जाने हो। मान्छेले भन्छन् कि अब गए भइगयो नि, लय भयो भने सम्भव त छ, गएर सम्भव त छ, तर समय विधि लागिसकिसकेपछि लागिँदैन नि। रोग लाग्नु भन्दा नै अगाडि नै उपचार गरेको राम्रो नि त, रोग नलाग्नु भन्दै गरेको राम्रो नि त।
हो सही
यो मान्छेले बुझ्दैन कि गए भइहाल्यो नि भनेर।
तपाईँहरू यहाँ आएर बसिदिनुहोस् न, होइन? तपाईँहरू एउटा मूर्तिलाई पूजा गरेर एक दिन मात्रै भोको पेट मात्रै बस्नु न, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ भगवान्को कस्तो के हो भनेर। एक दिन त्याग्नु त, एक घन्टा मात्रै ल, एक दिन मात्रै त्याग्नु। तपाईँले लोभ लालच डाह ईर्ष्या सम्पूर्ण त्यागिदिनु। जति पनि हेर्नु भएको छ दर्शकहरूले, तपाईँले एक दिन मात्रै त्यागिदिनु। लोभ लालच डाह ईर्ष्या माया मोह एक दिन मात्रै तपाईँले त्यागेर हेर्नुहोस् त, यसमा कति गाह्रो हुँदो रहेछ।
तपाईँले त्यो सबै त्याग्नु भएको छ।
मैले जीवन के हो त, हामी के हो त भन्नेमा बुझाइमा, गहन विषयमा बुझेँ। मैले बुझेर म आएँ। आइसकेपछि मैले गृहस्थी जीवन बिताएँ। किनभने मानवता चोलामा मानवता नै हुन् भगवान। भगवानको अंश एक गुण भनेको मानवता नै हो। त्यसपछि माछालाई दिएको छन्, माछालाई।
ए
तर मान्छेले बुझ्दैन। हामी भित्र नै भगवानको गुण छन्, हामी भित्र नै भगवानको बाणी छ। योमा सुगन्ध र गन्ध छ। मान्छेको बोलीमा, मान्छेको रूपमा सुगन्ध र गन्ध छ। हामी कतातिर जाने हो त?
मानव बन्ने कि दानव बन्ने कि भगवान बन्ने, दानव बन्ने कि भगवान बन्ने, हाम्रै उसमा छ गुण छ।
अब गन्धतिर जाने कि मानव बन्ने कि दानव बन्ने? रस र गन्ध भनेको हामी भित्रमा छ। हामी रस बन्ने कि गन्ध बन्ने? गन्ध बनिसकेपछि सबैले छिछि धुधुर गर्छ, रस बनिसकेपछि सबैले हाई हाई भन्छ। हो, यसमा भगवानको एउटा गुण छ। हामी मात्रै मानवता। जस्तै कि त्यो निर्भीक बाबुलाई पनि अपहरण गर्ने त दानव रूपी के अरे मानव रूपी दानवले गरेको हो नि, होइन?
दानव अपहरणै भाग हुनसक्छ है।
किन म लेखेर दिन्छु, अपहरण नै गरे हो, हिँडाउँदै लगेको त्यो जुन मान्छे त्यो काइल मम भन्नु छ नि, उसलाई पनि अर्काले नै गराउन लगायो हो।
ए
ल यहाँसम्म पुरा, यहाँसम्म पुऱ्याएर यहाँसम्म लगिदिए भनेर उसलाई पनि अर्काले गराउन लगायो हो।
काइली मम्मीलाई ए तपाईँले हेर्नुभएको?
किन मैले त उसको नाम मात्रै हेरिरहेको हुन्छु नि त, हरेक दिन हेरिरहेको हुन्छु, गरिरहेको हुन्छु।
ए
यदि निर्भीकको बुवा मम्मी अलिक पहुँचमा भएको भए 24 घन्टाभित्रमै निक्लिन्थ्यो, पत्तो लाग्थ्यो।
पत्तो लाग्थ्यो।
तर पहुँच नपुगेर हाम्रो शक्तिले गर्दाखेरि चाहिँ अब हामीले केही गर्नुपर्छ। हाम्रो हिन्दू धर्ममा पनि सनातन वैदिक सनातन हिन्दू धर्ममा पनि यति शक्तिशाली रहेछ भन्ने चाहिँ हामी ठोस प्रमाण चाहिँ हामी जुटाउँदैछौँ। यो हाम्रो चुनौती पनि हो।
मायाजालमा कतिको हुनुहुन्छ? विवाह गर्नुभएको छ तपाईँ?
मैले अघि नै भनिसकेँ, मैले गृहस्थी जीवन बिताइसकेँ भनेर।
गृहस्थी त भन्नुभयो, त्यो बिताउनु भयो। अहिले कन्टिन्यू छ कि तपाईँको ऊ के भन्छ नि त्यो कन्टिन्यू छ, केही बिगार्दैन, केही बिग्रिँदैन परिवारले गर्दा तपाईँको यो कामलाई?
मैले नै मेरो कन्टिन्यू नै छ, कन्टिन्यू नै छ। मैले जब केही बिग्रिँदैन, परिवार पनि एउटा मानवतामा सबै गुणमा सबैलाई हेऱ्यो भने सबै भगवान हुन्, भगवान रूपी हुन्,
हो त्यो त।
सबै भगवान रूपी हुन्। तर समय र परिस्थितिलाई जोडिँदै जोडाउँदै लिएर जानुपर्ने हुन्छ। जस्तो हामीलाई महादेवले अब सीतालाई पनि अग्नि परीक्षा लिनुभयो, महादेवले पनि अग्नि परीक्षामा पास गर्नुभयो, भस्मासुर जस्तै, भस्मासुर र महादेव जस्तै। फेरि भस्मासुरको जस्तै घमण्ड भयो भने फेरि सिद्धिन्छ फेरि।
ए
जस्तै कि 1000 वर्ष तपस्या गरेर भस्मासुरले शिवले तथास्तु गर्दाखेरि शिवको अवतार लियो भस्मासुरले पनि, तर फेरि शिवमाथि नै खन्निनु गयो नि। मायाजालमा पारेर मोहनी रूप लिएर भगवान् विष्णुले भस्मासुरको फेरि भस्म गरिदिनु भयो। त्यो घमण्ड चाहिँ कसैले पनि गर्नु,
हामी त्यसो भए आशा गरेर बस्दा हुन्छ, हामीले आशा माया नमार्दा हुन्छ है।
आशा राख्नुहोस्, माया नमार्नुहोस्।
तपाईँले आशा, हाम्रो आशा टुटाउनु हुन्न, दर्शकको आशा, बाबुआमाको आशा टुटाउनु हुन्न निर्भीकको।
निराशा पक्कै पनि पार्दिनँ।
हजुर हजुर,
आशा गर्नुहोस्, हामी चाँडोभन्दा चाँडो त्यो ठाउँमा पुग्नेछौँ, हामी देखाउनेछौँ, जाने नै छौँ।
जानु नै हुन्छ। त्यसो भए तपाईँलाई हामीले कसले साथ सपोर्ट सहयोग गर्ने भन्नुभएको छ होइन, त्यसको लागि हामी पहल गरिरहेको छौँ।
भगवान रूपी दर्शकहरू हुनुहुन्छ, यसमा पनि नेगेटिभ पोजिटिभ बुझिदिने मान्छे हुनुहुन्छ होइन। अब उहाँहरूले पोजिटिभ लिने मान्छेहरूले चाहिँ हाम्रो साथमा पोजिटिभ नै हुनुहुन्छ, नेगेटिभ लिने मान्छे चाहिँ कहिले पनि पोजिटिभ ल्याउन सकिँदैन।
हजुर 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 हजुर,
जस्तै कि मान्ने नै देउता नै मान्ने भने आफ्नो शिर छेदन गरेर चढायो भने पनि मानिँदैन, त्यो कदापि पनि हुन सकिँदैन। त्यो ठाउँमा हामी पुग्ने नै छौँ, ढुक्क हुनु, आशा राख्नुहोस्, हामी छिट्टै पुग्नेछौँ। भगवान्ले मलाई चाँडै निको गराओस्, म चाँडै।
त्यही त। अब हामी माथि पनि ए तिमीहरूले यस्तो झाँक्री निकाल्यो, उस्तो झाँक्री निकाल्यो, जाने भनेर अत्तो पत्तो लाउने निकाल्यो, खोइ अहिले तिमीहरूले पनि केही गर्न सकेन भनेर हामीलाई पनि गाली गलौज छ, आरोप छ हामीलाई पनि, नभए होइन।
होइन हो, तपाईँहरूले पनि के सदुपयोग गरिदिनु भन्दाखेरि अहिले उसको बारेमा धेरै भिडियो बनाइराख्नुभयो भने उनी अघि नै मैले भनिसकेँ, उसको त्यो निर्भीकको जुन व्यक्ति या जो कोही कहाँ होस्, जो लुकाउने, जो कोही कहाँ जसैले लगोस्, जे होस् अवस्थामा होस्, त्यो भिडियो धेरै बनाइराख्दाखेरि मान्छेको सेकेन्ड सेकेन्डमा परिवर्तन सोच आउँछन् कि कोही नराम्रो परिवर्तन गर्यो भने नराम्रै सोच पनि हुन्छन् कि।
निर्भीकलाई लुकाउने।
यसलाई चाहिँ गुपचुपमा राखेर चाहिँ यसलाई चाहिँ गर्नुपर्ने हो कि खास।
त्यही त, ल ठिक छ, यो भिडियो हामीले बनाएको निर्भीक लाने ती अपराधीहरूले पनि हेरिराखेको छन् भने पनि हो, ल हेरिरहेको छन् भने
यो त अवश्य हेरिरहेको छन् उनीहरूले, के चाहिँ उनीहरूको दम हेरौँ न भनिरहेको छन्, कोही कोही मान्छेले बोलिरहेको छन् यिनीहरूको कस्तो छ दम भनेर हेरिरहेको छन्।
ए
जो स्वयं मलाई नै थर्काएको, मैले त्यो नम्बर मात्रै राखेको भए आजसम्म निर्भीक पत्ता लाग्थ्यो। जो मलाई
पुरै च्यालेन्ज हान्न आए राज्यको प्रहरी प्रशासनलाई समेत। त्यसो भए त्यो मान्छेहरूले, त्यो अपराधीहरू नै त हो नि।
च्यालेन्ज होइन त यो, किन होइन? तपाईँ मलाई प्रश्न गर्नुभन्दा तपाईँ आफै मनन गरेर गर्नुहोस् न। तपाईँहरू त मिडियाकर्मीहरू हुनुहुन्छ होइन, तपाईँहरू त न्याय र अन्यायमा, तपाईँहरू त न्याय र अन्यायमा बोल्ने मान्छे हो होइन, तपाईँहरूलाई थाहा हुनु छ नि।
च्यालेन्ज हो, च्यालेन्ज हो। मैले भन्नु खोजेको तपाईँलाई के सोध्न खोजेको भने सुन्नु न, ती अपराधीहरूले ल मिडियामा धेरै भिडियो आयो, भोलि हामीले लिएर जाँदा नि अब हामी फस्छौँ अथवा हामीले गर्न नहुन्थ्यो, गल्ती गरिहाल्यौँ भन्ने सोचेको भए रातिमा हुन्छ कि कसरी हुन्छ? त्यो बच्चा जसरी जहाँबाट लगेको थियो त्यहाँ ल्याएर छोडिदिएर उनीहरू हिँडे पनि त हुन्थ्यो नि त, बचे पनि हुन्थ्यो नि त।
सबैको दिमाग तपाईँको जस्तो हुँदैन नि त। हो, चोरको फटाको दिमाग त चोर पुलिसको त के अरे पुलिसको भन्दा चोरको दिमाग धेरै बढी हुन्छ। जस्तो कि अब उनीहरूले त चोरेर त लगिसकिसक्यो, गल्ती त नहुने गरिसक्यो, अब ल्याइदिउँ त अब खोज तलास भइरहेछ, अब ल्याइदिउँ त 24 घन्टा दिनरात खोज तलास भइरहेछ, यत्रो मिडियामा उसको मात्रै विश्वभरि उसको मात्रै फैलिरहेछ, जसरी पनि फस्ने भइहाल्यो।
गल्ती गर्यो छ छ हो।
यो बच्चालाई चाहिँ हामी के गरौँ चाहिँ भनेर चाहिँ उनीहरू चाहिँ सोचिरहेछ।
केही आरोप त यस्तो नि आएको छ, ओ ल निर्भीकलाई बमजन, रामबहादुर बमजन छ नि हाम्रो लिटिल बुद्ध, उहाँ जस्तै बनाउन खोजिएको पनि भन्ने अलिअलि शङ्का गरिरहेको छन् केही।
आजसम्म त त्यो बाबुको चिना टिप्पणी हेर्दाखेरि दैविक शक्ति परेको कारणले आजसम्म जीवित छ, यहाँसम्म जीवित छ। यदि दैविक शक्ति नपरेको भए आजसम्म के के भइसक्थ्यो, आजसम्म जीवितै छ त्यो बच्चा।
ए
केही न केही भविष्यमा केही न केही हुन्छ।
ए
यदि भगवान्ले सबकुशल उसलाई राम्रो गराएर हामीले चाँडै भेट्यो भने केही न केही मान्छे बनिन्छ।
ल सबै तपाईँको हातमा छ। हामीले त जे तपाईँले गर्नुहुन्छ त्यो दर्शकलाई देखाइदिने हो।
हामी जाँदैछौँ।
भोलिको दिनमा भेटाउने नभेटाउने के कसो सबै देखाउने मात्र। तपाईँ बिना हामी अधुरो छ, तपाईँ बिना हामी अधुरो छौँ, जनता अधुरो छन्, निर्भीकका बाबुआमा अधुरो जस्तै भएका छन्।
त्यो हामीले पनि, मैले पनि यो भिडियोमा यो मैले बोल्दै गर्दाखेरि मैले त्यहाँ गएर टपक्क उडेर ल्याएर टपक्क टिपेर ल्याइदिने होइन, होइन।
त्यो त होइन।
मैले त्यहाँनिर केही निचोड चाहिँ म निकालिदिन्छु है भनेर म भनेको मात्रै हो।
हजुर
मैले बोल्दै पनि आएको छु, भन्दै पनि आएको छु। मैले टपक्क ल्याएर टिपेर राखिदिने होइन, मैले निचोड मात्रै ल्याइदिने हो।
हजुर हजुर।
दोषी को हो भन्ने मात्रै मैले प्रमाणित मात्रै गरिदिने हो, त्यति मात्रै हो।
कतिले ख्यालठट्टा र भाइरलको आरोप लगाइराखेको छन्, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भाइरल हुन त म त यो त 13-14 वर्षभन्दा अगाडि नै भाइरल भएको हो।
होइन, ख्यालठट्टा नि भनिराखेको छन्।
पानी खानु पर्छ मलाई आर्मीहरूले, मलाई नारायणथानमा आर्मीहरूले त्यतिखेर ठुलै मान्छेले मलाई गाडीको उसकै गाडीमा बन्दुक तेर्साएर लगेको छ उसको श्रीमतीलाई उपचार गर्नुलाई।
हजुर।
म योभन्दा 12-13 वर्षको अगाडि नै म भाइरल भइसकेको मान्छे हो।
ए
म किनकि मिडियामा मात्रै नआएको, म नेचुरल भाइरल छु।
ए होइन, ख्यालठट्टा नि भनिराखेको छन्। ए यत्तिकै बोलिदिएको भन्ने नि शङ्का गरिराखेको छन्।
म त्यहाँ नै म नयाँ बस्ती बस्थेँ, नयाँ बस्ती बस्दाखेरि सबैले चिज सोधे भइगयो नि।
ए होइन, मैले भन्नु खोजेको यो निर्भीक भेटाउने यसो उसो यो सबै हामीलाई टाइमपास गराएको हामीलाई भन्ने आरोप लगाएका छन् कि केही दर्शकहरूले।
कतिपय दर्शक नै हामी जाँदैछौँ पत्रकार महोदयज्यू, हामी जाँदैछौँ, तपाईँहरूले मलाई साथ दिनुहोला, साथ सपोर्ट दिनुहोला। हामी जानेछौँ, त्यो ठाउँमा पुग्नेछौँ, हामी निचोड केही न केही निकालिदिनेछौँ, यति भन्नु।
ल हुन्छ, हामी केही दिनमा फेरि हेर्छौँ कहिले जानुहुन्छ, कहिले साइज जुट्छ, त्यसपछि हामी ल धन्यवाद तपाईँलाई फेरि।
हस्, छिटै जानेछौँ, हामी छिटै जानेछौँ। जय शम्भु आदेश।